साह्रो शक्तिशाली अथोरिटी पाएर पनि हामी अझै पनि पछाडि पर्छौँ भने ऱ्याप्चरको समयमा तपाईँ र हामी कदापि उठाइने छैनौँ। अनि ऱ्याप्चरको पश्चात तपाईँ र हामीले भयानक सङ्कटमा हामीले होमिनु पर्ने हुन्छ। जब सङ्कटमा होमिन्छौँ कि त हामीले स्वर्गस्थानको लागि हाम्रो घाँटी रेटिनु पर्छ। ऱ्याप्चरमा जब छुट्टिनुहुन्छ, तर त्यो सङ्कटको समयमा तपाईँ असफल हुनुभयो भने अनन्त अनन्त तपाईँ सङ्कटमा फस्न सक्नुहुन्छ, जहाँ चाहिँ परमेश्वर पिताले शैतानको लागि बनाउनु भएको नरक। आज हाम्रो लागि त परमेश्वरले बनाउनु भएको नरक होइन, हाम्रो लागि परमेश्वरले बनाउनु भएको स्वर्गै हो। तर धेरै मानिसहरू नरकको इच्छा गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यो ठाउँमा फ्याँक्न पर्ने आवश्यकता परेको हुन्छ। हाम्रो परमेश्वरले तपाईँ र हामीलाई कति ज्यादा बोलाइराख्नु भएको हुन्छ, तर बोलाउनु भएको कुरोहरू नबुझेको कारण, नसुनेको कारण नरकको कुण्डमा फ्याँकिनु पर्ने आवश्यकता हुन सक्छ। त्यही भएर यहाँ भनेको कुरो तपाईँ र हामीले साधारण कुरो पाएका छैनौँ। हाम्रो प्रभुले अर्को कुरो के भन्नुभएको छ भने, किनभने म पिता कहाँ गइराखेको छु। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई शक्तिशाली अथोरिटी दिनुभएको छ र यो अथोरिटी दिनुभएको कारणले गर्दाखेरि आज तपाईँ र हामी साधारण हौँ त? हाम्रो प्रभु येशू जतिकै भइसकेका छौँ। हाम्रो प्रभु येशूले गर्नुभएको कार्यहरू त तपाईँ र हामीले गर्न सक्ने अवस्था हामीले प्राप्त गरेका छौँ। यो अथोरिटी प्राप्त गरेका छौँ। किन? प्रभु येशूलाई थाहा छ, त्यो संसारबाट जाँदाखेरि स्वर्गमा उहाँको लागि शक्तिशाली अभिषेक र पवित्र आत्मा, त्यो अधिकारको आवश्यकता छैन। अनि हाम्रो प्रभु येशूले के गर्नुभयो तपाईँ र हाम्रो लागि त्यो अधिकारलाई दिनको लागि? अब हामी विशेष गरेर लुका 9को पुस्तकलाई हामी हेर्न जान्छौँ। तुरुन्तै तपाईँले लुका 9को पुस्तकलाई हेर्न सक्नुहुनेछ। लुका 9को पुस्तक तपाईँले खोल्नुहोस्। यहाँ लुका 9को पुस्तकमा तपाईँले खोल्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम शक्तिशाली कुरा यहाँ प्राप्त।